अनि यो सिकुटीमा खानको लागि चाहिँ यस्तो ठुल्ठुलो प्याज एकदम।
तिम्रो प्रेमले मलाई जिउन सिकायो।
सिकुटी रेसिपी कस्तो हुनेछ?
पहिले पहिले यो मसला चुज गर्ने, यो मसला चाहिँ यो हाल्नुपर्छ सब्जीमा।
Hello everyone, welcome back to my channel again. It's me Ramesh Shrestha, फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू भिडियोको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ अनि म पनि एकदमै आराम छु। साथीहरू, अहिले चाहिँ म तपाईँहरूको बिचमा एकदमै स्पेसल तरिकाले राँगाको सुकुटी बनाउन गइरहेको छु। मसँग चाहिँ छ राँगाको सुकुटी अनि यहाँनिर प्याज, लसुन, अदुवा, हरियो खोर्सानी, टमाटर रहेको छ। अनि यो सुकुटी उपलब्ध गराइदिनु हुने
लिमीका छोरीलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि नेपालबाट आएको यो कोसेली उहाँले अङ्कललाई सम्झेर दिनुभएकोमा लिमीका छोरीलाई पनि म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
साथीहरू, तपाईँहरूलाई चाहिँ यो करी पत्ता मनपर्छ कि पर्दैन? मैले चाहिँ धनियाँ नभएको कारणले करी पत्ता पनि लाउन आँटेको छु। र तपाईँहरूले सुकुटी बनाउँदाखेरि चाहिँ यो सिकुटीमा लाउनुहुन्छ कि लाउनुहुन्न के अरे टमाटर? मैले चाहिँ लाउँछु।
सो अब अघि बढौँ है त साथीहरू।
तपाईँहरूले चाहिँ सुकुटी बनाउँदा कस्तो तरिकाले बनाउनुहुन्छ? सायद यस्तै होला बनाउने तरिका चाहिँ। यो चाहिँ म आफ्नै तरिकामा बनाउँदैछु, यो चाहिँ कुनै प्रोफेसन तरिकाले होइन, तर मलाई लागेको आइडिया अनुसार चाहिँ बनाउन गइराखेको छु साथीहरू। अहिले चाहिँ तेल तातिँदैछ। यो सुकुटी चाहिँ मैले पानीमा लगभग आधा घन्टा जस्तो एकदमै मजासँगले बोइल गरेको छु, किनभने मेरो साथीलाई चाहिँ अलिकति टाइट लाग्यो अरे।
त्यो भएको कारणले मैले चाहिँ आधी घन्टा एकदमै मजासँगले बोइल गरेको छु, किनभने उसको दाँतले अलिकति टोक्नु मिल्दैन अरे। त्यो भएको कारणले आज चाहिँ मैले एकदमै तँलाई मनपर्ने तरिकाले म बनाइदिनेछु भनेर, बनाउनेछु भनेर चाहिँ भनेको छु उसलाई। किनभने त्यही हो, अब बुढेसकाल लाग्दै गएपछि होइन सबैको दाँत दुख्ने, दाँतको समस्या हुन्छ नि त, हाम्रो पनि पालो आइ नै हाल्छ, नआउने होइन। त्यो भएको कारणले आज चाहिँ साथीलाई मनपर्ने तरिकाले बनाउन गइरहेको छु है त साथीहरू। हेर्दै गर्नुहोला आज मैले बनाएको सुकुटी कस्तो हुनेछ भनेर।
यो नेपालतिर चाहिँ हामी कराई भन्छौँ, तर फ्राई प्यान हो यो। खास गरी चाहिँ यो चाहिँ मेरो एकदमै फेभरेट हो। फेभरेट भन्दा पनि मलाई युज गर्दाखेरि एकदमै कम्फर्टेबल लाग्ने कराई भनौँ, एकदमै कम्फर्टेबल लाग्छ यसमा चाहिँ पकाउनको लागि मलाई। अरू पनि छन् खाना पकाउने भाँडाहरू चाहिँ, तर अरूमा भन्दा यसमा चाहिँ मलाई एकदमै कम्फर्टेबल लाग्छ।
हेर्दै गर्नुहोला साथीहरू, आजको मैले बनाएको रेसिपी तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please do like, comment, share अनि सब्सक्राइब, किनभने तपाईँहरूले भिडियो चाहिँ हेरिदिनुहुन्छ अनि भिडियो हेरेर लाइक पनि गर्नुहुन्न, कमेन्ट पनि गर्नुहुन्न, सेयर पनि गर्नुहुन्न, सब्सक्राइबको कुरा त पर नै जाओस्, यसो लाइक कमेन्टसम्म त गरिदिनुहोस् न हौ। कि भिडियो मनै नपरेर चाहिँ यसरी लाइक नगर्नुभएको कि कमेन्ट नगर्नुभएको कि होइन, यसो माया गरिदिनुहोस्, उत्साह हौसला दिनुहोस्। तपाईँहरूको माया उत्साह हौसलाले अझै राम्रो भिडियो बनाउन सकौँ, अझै राम्रो कन्टेन्टहरू लिएर आउन सकौँ।
साथीहरू, मसँग चाहिँ छ के अरे यो सुकेको खोर्सानी, जिरा, धनियाँ अनि मेथी छ। यो चाहिँ नेपाली अर्ग्यानिक टाइपको मसला हो है त साथीहरू। पहिले पहिले हामी चाहिँ
यही मसलामा सबै थरीको सब्जीहरू पकाएर हामी खान्थ्यौँ, मासु लगायत अन्य सब्जीहरू। अनि यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन हामीले है त साथीहरू। यसमा चाहिँ एकदमै दामी फ्लेभर आउँछ।
मैले लगाइसकेँ यो पनि। क्यामेरा समात्ने मान्छे नभइदिएपछि कस्तो गाह्रो हुन्छ यार।
लसुनलाई चाहिँ फ्राई गर्नै पर्ने हुन्छ कि अरूभन्दा पनि साथीहरू। लसुन फ्राई भएन भने चाहिँ स्वाद नै आउँदैन। लसुन चाहिँ एकदमै मजासँगले रातो हुने गरी फ्राई हुनुपर्छ अनि मात्रै सब्जीको एकदमै दामी फ्लेभर आउँछ। ल त साथीहरू, यो मारो यार, खोर्सानी पनि लगाइदिउँ। पड्क्यो त हौ। पहिले चाहिँ मैले यो भिडियो उता स्ट्यान्डमा लाएर गर्थेँ कि, तर स्ट्यान्डमा लाउँदाखेरि यता खाना पाकेको चाहिँ देखिने, तर आफ्नो थोप्रा चाहिँ देख्दै नदेख्ने, त्यो भएको कारणले अहिले चाहिँ हातले नै समातेर चाहिँ बनाउने कोसिस गर्दैछु। के गर्नु सक्छ, मेहनत त गर्नै पर्यो होइन त। गाह्रो छ। ओहो, जिन्दगी सरर। मैले अघि पनि भनिहालेँ, यो सिकुटी प्रोभाइड गर्नुहुने चाहिँ हाम्रो युनिका नानी हुनुहुन्छ, छोरी। उहाँले दिनुभएको, के अरे बुवा, उहाँको बुवाले चाहिँ नेपालबाट लिएर आउनुभएको थियो। अनि उहाँको बुवाले यो मेरो छोरीलाई दिनु है भनेर सामान मलाई मेरोमा छोडिदिनु भएको थियो। अनि मैले उहाँलाई लगेर दिएको थिएँ। उहाँ नजिकै हुनुहुन्छ मेरो छेउमा। अनि मैले उहाँलाई चाहिँ के अरे जिस्किएर यहाँ जति पनि सामान छ आधी आधी हुनुपर्छ नि भनेर जिस्काएको थिएँ। अनि हुन्छ अङ्कल हुन्छ अङ्कल भन्दै थिइन् नानीले। अनि मलाई सिकुटी थियो कि थिएन मलाई त्यो पनि थाहा थिएन कि। अनि मैले त्यत्तिकै गेसमा अन्दाजमा यहाँभित्र सिकुटी रहेछ, सिकुटी देऊ न चाहिँ भने तिम्रो फेरि राम्रोसँगले कारवाही हुन्छ भनेर भन्दै थिएँ। हुन्छ हुन्छ अङ्कल दिन्छु भनेर भन्दै थिइन्। अनि नभन्दै अर्को दिन चाहिँ अनि मलाई फोन गरेर बोलाएको थिइन्। अनि अङ्कल लु आउनु सिकुटी लिनको लागि भनेर भने, अनि भनिन्। अनि म गएर लिएर आएको थिएँ। अनि नानीले दिएको सिकुटी चाहिँ यहाँ छ, हामी दुईजनालाई ठिक्क पुग्छ। हेर्दै गर्नु होला साथीहरू। मैले चाहिँ प्याज पनि लगाइसकेको छु यहाँ। प्याज, हरियो खोर्सानी, रातो खोर्सानी, अदुवा, लसुन सबै भइसक्यो। यो प्याज चाहिँ मैले किन ठुल्ठुलो काटेको भने यो अलिक ठुल्ठुलो हुँदाखेरि चाहिँ त्यो पुरै गल्दैन नि त। अनि यो सिकुटीमा खानको लागि चाहिँ यस्तो ठुल्ठुलो प्याज एकदमै दामी हुन्छ। सो गाइज, मैले यो सिकुटी पनि लगाइदिएँ। यो चाहिँ मेरो तरिकाले बनाउँदैछ है साथीहरू। ल, अब सिकुटी बनाउने मेन तरिका चाहिँ मलाई थाहा छैन होइन, यो चाहिँ आफ्नै पारामा बनाउँदैछु। यदि तपाईँहरूले बनाएको जस्तो तरिकाले भएन भने चाहिँ फेरि गाली नगर्नु नि, त्यसरी होइन सिकुटी पकाउने, तैँले जानिनस् सिकुटी पकाउनलाई, त्यसरी पनि पकाउँछन् भनेर चाहिँ गाली गर्नुभयो भने त फेरि बिजोग रमाइलो हुन्छ होइन। त्यो भएको कारणले मैले चाहिँ अगाडि नै तपाईँहरूलाई जानकारी दिइसकेको छु। यो सिकुटी चाहिँ मैले आफ्नै तरिकाले बनाउँदैछु है त साथीहरू। मेरो मसलाको भाँडो चाहिँ फेरि सबै यहाँ छ है। यता कुदायो उता कुदायो, गाह्रो छ नि त हौ साथीहरू, गाह्रो छ।
तिम्रो प्रेमले मलाई जिउन सिकायो, यसो व्याकुल छ मुटु तिमी बिना।
दामी देखिँदैछ साथीहरू। You can see guys, आजको सिकुटी रेसिपी कस्तो हुनेछ म तपाईँहरूलाई बनाएर देखाउने छु गाइज।
हेर्नुहोला। प्रभुले मलाई बचाउनु भयो। मैले चाहिँ टर्मरिक पाउडर पनि लगाइदिएँ साथीहरू। यो हो टर्मरिक पाउडर, नेपालीमा भन्छ बेसार, हिन्दीमा भन्छ हल्दी। हेर्नुहोस् त साथीहरू, बेसारले यो सब्जीहरूको रङरूपै फेरिदिइहाल्छ नि हौ, होइन? अघि बेसार नलाउँदा कस्तो थियो, अहिले बेसार लगाइसकेपछि कस्तो देखियो हेर्नुहोस् त।
यो पहिले पहिले यो मसला चुज गर्ने, यो मसला चाहिँ यो यो हाल्नुपर्छ सब्जीमा, यो यो चाहिँ चाहिन्छ भनेर छान्ने अथवा डिसाइड गर्ने, यो यो चाहिँ चाहिन्छ भनेर पत्ता लगाउने मान्छे चाहिँ को होला है? यसो चिन्न पाए पनि हुन्थ्यो है। के गर्ने, यसो फुलको माला लगाएर चाहिँ धन्यवाद दिनुहुन्थ्यो, किनभने यति राम्रो कुरो पत्ता लगाउनु भयो तपाईँले भनेर।
मैले चाहिँ आफूलाई चाहिने
नुन पनि लगाइसकेको छु।
एकदमै दामी भएको छ साथीहरू, हेर्नुहोस् त। वाउ, साथीले यो करी पत्ता धोएर राख्यो कि त्यत्तिकै राख्यो यार, थाहा छैन, हल्का धुन त पर्यो।
ठिक्क फेरि यो के अरे धनियाँको पत्ता सिद्धिएको रहेछ के, त्यो भएर गाह्रो भयो। फेरि
कति साथीहरूले चाहिँ यो करी पत्ता मन पराउनु हुन्न नि त, मलाई चाहिँ मनपर्छ। यो चाहिँ कसरी मन परेको भने पहिले पहिले चाहिँ मलाई पनि मन पर्दैन थियो। यो केरला अनि श्रीलङ्कीहरूले चाहिँ एकदमै खान्छ क्या यो। यो भएन भने त उनीहरूको त के खाना नै पाक्दैन। यो त जसरी भए पनि चाहियो चाहियो। अनि उनीहरूसँग खाना खाँदै गर्ने क्रममा चाहिँ यसरी आफूलाई पनि
आदत भयो साथीहरू।
मैले टमाटर पनि लगाइदिएँ साथीहरू। तपाईँहरूले चाहिँ सुकुटीमा टमाटर लाउनुहुन्छ कि लाउनुहुन्न, मैले चाहिँ खन्याइदिएँ है त साथीहरू। ल, आज टमाटर अलिक धेरै भयो कि जस्तो पनि लाग्दैछ खै।
गाइज, मैले चाहिँ
मसँग भएको मसलाहरू जति सबै लगाएर चाहिँ सिकुटी यतिको मैले बनाइसकेको छु। लगभग पाक्न पाक्न लागिसक्यो। हल्का यो टमाटर अलिक गलेको छैन, यो टमाटर गलिसकेपछि चाहिँ
एकदमै मजासँगले खाने लायकको हुन्छ। हेर्दै गर्नु होला साथीहरू है त। अब पार्सल गरेर तपाईँहरू कहाँ पुर्याउनु त म सक्दिनँ, तर पकाएर यसरी भिडियोमा चाहिँ म देखाउन सक्छु है त साथीहरू।
सो गाइज, अहिले चाहिँ सिकुटी पनि रेडी भइसकेको छ, एकदमै खाने लायकको भइसकेको छ। अब चाहिँ यसलाई ग्यास पनि बन्द गरिदिउँ, छोपिदिउँ पनि। अब चाहिँ यसको काम सिद्धियो।
अब चाहिँ खाना मात्र बाँकी छ। र अहिलेसम्म यहाँहरूले मेरो भिडियो हेरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please please like, comment, share अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। यदि लाइक गर्न बिर्सिनु भएको छ भने लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गर्न नभुल्नुहोला। तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न नभुल्नुहोला विशेष गरी, र सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। भन्दै आजको भिडियोलाई म यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई नमस्ते, जय मसीह, bye bye, have a good day. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त साथीहरू।